लासो भ्याउला।
कान्छाको भ्लगमा सबैलाई स्वागत छ भन्नुहोस्।
कान्छाको ब्लकमा सबैलाई स्वागत छ।
मकै काट्ने काम गर भन्ने खालको कुरा आयो। फेरि त्यतिकै राखेर पनि त क्यान्सर हुने सम्भावना हुन्छ र कि त्यो।
त्यो त अब झिल्के बन्ने रे बुवा यहाँ।
नमस्ते सबैलाई, फ्याफुल्ला भन्न चाहन्छु।
फ्याफुल्ला।
फ्याफुल्ला नमस्ते टसिदिले।
चन्द्रबहादुर तामाङ मेरो दाई हुनुहुन्छ। आमामामा घिउ, लोकल अर्ग्यानिक घिउ। ल हेर्नुहोस्,
यो त्यो पनि छ जस्तो छ।
हाम्रो बुवा नि ह्यान्डसम हुनुहुन्थ्यो नि पहिला त। कति सालतिर होला है बुवा यो त? Hello everyone, welcome back to my new vlog भन्नुपर्ने रहेछ होइन साथीहरू। यो चाहिँ हाम्रो प्रचलनै रहेछ कि होइन, सबै भ्लगरहरूले चाहिँ यस्तै भन्दो रहेछन्। अङ्ग्रेजी आओस् नआओस् बाल छैन, तर welcome back to my new video अथवा न्यू भ्लग चाहिँ भन्नै पर्ने रहेछ। त्यही भएर मैले पनि म भर्खरै सिक्दै गरेको भ्लगरले पनि भने है त साथीहरू, welcome back to my channel, welcome back to my new vlog. स्वागत छ सबैजनालाई, म यहाँहरूकै गोले ब्रोको तर्फबाट नमस्कार। लासो फ्याफुल्ला टसिदेले बुवालाई भेट्न जाँदैछु साथीहरू। हिजो आउनुभएको रहेछ मेरो बुवा गाउँबाट, गाउँदेखि आउनुभएको रहेछ। बुवा चाहिँ उता ठुल्दाइकोमा हुनुहुन्छ, म यता पर छु, यहाँबाट जाँदैछु। Let's see कस्तो हुन्छ, बुवालाई भेटघाट गर्ने भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है त साथीहरू। बुवा चाहिँ हुन्छ उतै म देखाउँछु है त। बुवा अलिकति सन्चो नभएर चाहिँ आउनुभएको भन्ने कुरा छ। बुवालाई भेट्न जान्छु, प्लस ठुल दाईलाई पनि भेट्नेछु, हामी भेट्नेछौँ। Okay, thank you. रोडको सिन त के देखाउनु है, हरेक भिडियोमा के देखाउनु, उता डाइरेक्ट बुवा र ठुल दाईसँग भेट्ने। अनि के अरे जानुभन्दा अगाडि त यहाँ तपाईँहरूलाई बोका देखाउनै पर्यो साथीहरू। गाइज बोका हेर्ने हो गाइज भन्थ्यो नि एउटा सानो बाबुले, म पनि बोका देखाउँछु है त साथीहरू। यो बोकालाई चाहिँ तल आएर जानुपर्ने अवस्था छ मेरो, मसँग पनि एउटा बोका छ। You can see बोका बोका। This is much too much बोका। सिन्धुपाल्चोकको लोकल भाले साथीहरू। यो चाहिँ लास्टै बोका छ है, लास्टै बोका छ। यहाँ हेर्नुहोस् त, तपाईँहरूले हेरेर थाहा पाउनुभयो, एकैचोटिमा तिनवटा, अझ उता छ। यिनीहरूलाई चाहिँ तल आएर जानुपर्ने भयो। ल ल घर जाउँ त साथीहरू, घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ। बोका देख्नुभयो नि साथीहरू, यो चाहिँ बाख्राको बोका भन्दा नि खतरनाक बोका रहेछ कि। अब एकै लटमा यत्रो भएपछि होइन, बोका भनेको त यो हो नि त। माथि भोगटेको भ्लग पनि तपाईँहरूको माझमा पस्काउँला, भिडियो बनाउनु पर्ला भनेको भिडियो नबनाउँदै सबै टिपेर चाहिँ। ल यिनीहरूको घर चाहिँ उता छ, हेर त बोकाले भित्र भित्र बोकाको नतिजा हेर्नु त। ल यिनीहरूलाई थुनेर जानुपर्ने छ साथीहरू कुखुराको। ओहो के हो यो? This is लप्सीलाई के भन्छ इङ्ग्लिसमा? आउँछ? ओइ कतिमा पढ्छ अरे? कतिमा पढ्छ भने तिमी? लप्सीलाई के भन्छ अङ्ग्रेजीमा? ल लप्सीलाई चाहिँ हप्सी भन्दो रहेछ है। हामीलाई के थाहा, हामी त गाउँघरमा जन्मेको, एसएलसी पढेको मान्छे, दुःख गरेर होइन साथीहरू। लप्सीलाई हप्सी भन्छ अरे हो, कमेन्ट कुदाउनुहोस् है। ओहो यिनीहरूलाई थुनेर जानुपर्छ। अब भित्र जा बोका पस्यो गाइज, भाइ पस्यो पस्यो। ल यिनीहरूलाई चाहिँ खाना पनि राखिदिएको छु, अब थुनेर त जानु पर्यो।
ओके थुनिसक्यो साथीहरू, अब हिँड्छु। ल साथीहरू कुखुरा पनि थुनिसक्यो। अब म उता ठ्याक्क डाइरेक्ट बुवा र ठुलो दाईको साथमा भेट्नेछौँ है त हामी साथीहरू। ओके ल साथीहरू फाइनल यहाँ पुगिसक्यो। दाईको गाडी त्यहाँ छ, म यहाँ गेटनिर पुगेँ। बुवा र दाई हस्पिटल छु भन्नुहुन्थ्यो। नमस्ते। खुल्लै छ ढोका। ल बुवा आइसक्नु भएको छ यहाँ, यता दाई हुनुहुन्छ। मेरो भ्लगमा स्वागत छ दाई।
ओके,
ल ल प्रदीप कहाँ गयो? ल हजुर,
औषधि दिएर पठायो, एक्सरे गरेर हेऱ्यो, अनि फिजियो गर्ने तरिकाहरू सिकाउनु भयो।
ए थेरापीको
औषधि एउटा 2 हप्ता, एउटा 1 हप्ता, त्यस्तो त्यस्तो गरेर 4 थरीको औषधि पठायो।
ए
अनि एउटा मसाज आयल पनि लेखेको थियो डक्टरले त, एउटा काटेर अर्को लेखेको हुनाले त्यो औषधि दिने मान्छे झुक्केको अरे, आयललाई चाहिँ अहिले किन्छु। अनि त्यो घाउमा पनि एक्सरे गरेर हेऱ्यो, त्यो केही नदेख्दो रहेछ, भिडियो एक्सरे गर्नुपर्छ अरे।
भिडियो
त्यो घाउले चाहिँ अलिकति प्रब्लम दिने जस्तो लाग्यो मलाई। त्यो चाहिँ फेरि अहिले तत्कालै नगरौँ भनेको डक्टरले के अरे भने यो त घाउ जस्तो कुरा सुगरहरू हेरेर मात्रै काट्ने काम गर भन्ने खालको कुरा आयो। फेरि त्यतिकै राखेर पनि त क्यान्सर हुने सम्भावना हुन्छ र कि त्यो।
त्यो त काट्दा नि मिल्छ कि मिल्दैन भनेर सोध्नुपर्छ नि।
अनि पो उसले पनि त्यो काट्ने काम चाहिँ उनीहरूले गर्दैन।
ए
त्यो काट्नुलाई चाहिँ प्रेसर उहाँले औषधिले ठिक हुन्छ, औषधि सुक्ने औषधि पनि दियो। मलाई जहाँसम्म लाग्छ सुक्ने औषधिले ठिक होला जस्तो लाग्दैन।
ल मेरो बुवा हुनुहुन्छ साथीहरू, गाइज सबैजना काठमाडौँ आउनु भएको छ। बुवाको चाहिँ यहाँ चोटपटक लागेर पहिला गाउँको जडीबुटी दल्नु भएको अरे, अनि यहाँ चाहिँ साइड इफेक्ट भएको हो कि के हो त्यो डल्लो परेर चाहिँ हाल चाहिँ यो कुममा दुख्छ भन्ने कुरा छ। अनि यसको कारणले हो कि भन्ने कुरा पनि हो। अनि दाइले हस्पिटलबाट चाहिँ एक्सरे गरेर चाहिँ आउनु भएको रहेछ। यस्तै छ हौ। ल बाउसँग बुवा फेरि स्ट्याचु जस्तो बन्नुहुन्छ। बोल्नु न बुवा,
ओके,
स्वागत छ सबैलाई भन्नु त, सबैलाई लस्सो फ्याबुला स्वागत छ भन्नु,
ल सो भ्याउला
कान्छाको भ्लगमा सबैलाई स्वागत छ भन्नुहोस्।
कान्छाको ब्लकमा सबैलाई स्वागत।
ल यहाँ हाम्रो ठुलो दाइकोमा छ हामी चाहिँ, दाइ हुनुहुन्छ
हेलो नमस्ते सबैलाई, काफुल्ला भन्न चाहन्छु।
फ्याफुल्ला चन्द्रबहादुर तामाङ मेरो दाइ हुनुहुन्छ।
काफुल्ला नमस्ते, टसिदिले।
माइला दाइ चाहिँ उता
दुबई
विदेश परदेशमा हुनुहुन्छ, हामी नेपालतिरै छौँ। यहाँ बुवा हिजो आउनुभएको होइन बुवा, अब घुमेर बिस्तारै जाने होला नि।
फेरि 5-6 दिनमा जान्छ नि। त्यहाँ ठुलो
तल्लो ठुलबाको चाहिँ घेवा छ,
ठुलो यो त्यहाँ आइपुग्नु भनेको छ।
फेरि बुवा यता बस्न पनि मान्नुहुन्न यो।
मैले त
बुढोपाकाहरूलाई गाउँघरमै चाहिँ फ्रिडम अनि रमाइलो सहज पनि हुन्छ भनेर चाहिँ गाउँतिर बस्नुहुन्छ बुवा।
यहाँ अस्पतालमा
यहाँ हाम्रो भतिज छोराको चाहिँ उपलब्धि हेर्नुहोस् है। यहाँभित्र कति मेडलहरू छन्, कपहरू, यिनीहरू हाम्रो सर्टिफिकेटहरू हेर्नुहोस् त। डान्समा चाहिँ अब्बल छ है हाम्रो प्रदीप गोले तामाङ। प्रदीप आएन दाइ?
भर्खर गयो।
भर्खर गयो?
ए, कफी खाने कि मेस्टी खाने कि के खानुहुन्छ?
कफी चाहिँ खानु पर्ला क्या?
यतै बस्नु, म लिएर आउँछु।
हुन्छ। हाम्रो बुवाले नै अब कति 72 लाग्यो होइन बुवा?
73।
73 वर्ष पुग्नुभयो मेरो बुवाले नै। अब यस्तो हुनुहुन्छ। सुगर यताउति त केही छैन बुवालाई, सिर्फ दुख्ने भनेको यहाँ कुइना दुख्ने। अब 73 पुगेपछि त अलिक कमजोर पनि हुन्छ कि।
अनि काम चाहिँ तिम्रो छु।
कसो?
जैसे काम छ तिम्रो।
ए मुन्दान हो त्यो त भिडियो छ क्या।
यो अल्छी मान्छेलाई
बाल्छी आउँछ।
अल्छी खाने खालको यहाँ प्याकेट खोल्यो।
ल यहाँ कफी बनाउँदै हुनुहुन्छ दाइले।
अस्ति दुबईबाट लिएर आएछ फुलमाइले।
कसले दाइ?
फुलमाइले।
फुलमा ए पहिलाको हाम्रो
साली। साली नानी।
यहीँ बस्नुभएको हो?
कहाँ उहाँको कोठा छ नि उता कोठा छ।
ए कहाँ बिहे भएको अरे दाइ? नुवाकोटतिर कि कता भन्छ होइन?
तल सर्लातिर कि कता
ए
छुट्टिएको छोरासँग छ नि।
फेरि तपाईँले
हुँदैन खाँदैन त्यहाँ।
मक्कन भुरिसक्यो।
रुख टमाटर
यहाँतिर हामीले
तोङ्बो खाँदो ब्राङ्गी मो दर्बी।
उइजर म
ए ए त त्यहाँ नि रोपेको छ अलिअलि। अहिले यसपालि त धेरै फलेन रहेछ त्यहाँ। त्यो एभोकाडो ठुलो भयो नि त, अनि इस्कुस लगाइदिएको त इस्कुसले खाएछ क्या।
यहाँ थुप्रै फल्यो।
जसले खाँदो रहेछ नि मासु नि त्यस्तै हो।
यहाँ थुप्रो फलेको थियो, हामीले खायौँ। मलाई त अमिलोले हो कि के हो, अनि त्यो जोड्ने दुख्छ कि रातको मासु त्यस्तो खायो भने त अहिले म पनि गर्दैन।
हो त्यो धेरै खाना मिठो त हुन्छ नि फेरि। ल दाइले यहाँ कफी रेडी पार्दै हुनुहुन्छ। हाम्रो बुवा नि ह्यान्डसम हुनुहुन्थ्यो नि बेला त। कति सालतिर होला है बुवा यो त?
बुवाको फोटो।
बुवा र दाइको क्या?
त्यस्तै होला 35तिर होला है।
35 बढी होला नि पक्कै। म त्यो बेला 15-16 वर्ष, 16-17 वर्ष भनेपछि बुवा र म 25 वर्षको फरक, 40 वर्ष पुग्यो होला नि बुवाले त्यो बेला त। 40 वर्ष पुग्यो होला कि।
हामीले चोरभरि सुला भात फुले फुले खिचेको भयो चाहिँ खिच्ने।
त्यो फोटो स्टुडियो अहिले यस्तो डिजिटल खासै थिएन नि, काम चला मात्रै।
अनि नाम चाहिँ फुर्तीले खिच्थ्यो भने
भनेपछि बुवा चाहिँ कति 30-35को
बुवा 40 वर्ष होला नि त्यो बेला,
त्यो बेला? ह्यान्डसमै रहेछ नि बुवा नि है।
40-42 वर्ष होला। किनकि म 16-17 वर्ष, 17-18 वर्ष म थियो होला त्यहाँ। अनि म र बुवा 25 वर्षको फरक हो कि।
ए
बुवाले 25 वर्ष भन्दाखेरि जेठो छोरा
जान्थ्यो।
ब्याङ्क बाँड्नु भएको। अनि भनेपछि मैले नै 16, 17 कि 18 वर्ष भन्नु, 16 वर्षमा त म इन्डियाबाट फर्किरहेको फोटो हो कि त्यो।
भयो।
अनि भनेपछि त 17 25 र 70ले कति हुन्छ? 18 राख्नु।
25 30 40
43, ए 43 40 वर्ष पुग्छ।
42 42 43 भएछ होइन?
त्यो बुवाहरूले फोटो खिच्दैन, हामीले खिच्ने त हो। यो फोटोहरू त मैले रार गर्ने जबरजस्ती खिचेको फोटोहरू।
चेन्ज हाफ
ए यो त हालसालैको होला नि।
ए बुवाको हाफ फोटो छ भने नागरिकता पनि ल्याउनु भयो बुवा?
लिएन, यो त हाफ फाल्टु रहेछ।
बुवाको नागरिकताको फोटोकपी त मसँग छ, चाहिन्छ भने
ए त्यसो स्वास्थ्य बिमा बनाउनु पऱ्यो बुवाको।
स्वास्थ्य बिमा। ए
बुवाहरूलाई त पैसा लाग्दैन नि। म अस्ति दिन सोचिरहेको थिएँ,
ले
पार्टीमा भन्थ्यो पार्टी पछि कि आफ्नो भोटको लागि
फोटो। स्वास्थ्य बिमाको लागि चाहिँ के के कता फर्म भरेर चाहिँ कता बुझाउनुपर्छ त?
हामीलाई कार्ड दिँदो रहेछ। अस्ति त्यो वडा नम्बर 8मा गरेको थियो हामी।
ए यहीँ काठमाडौँबाट?
तर अनि उपचार गर्दा त आखिर बुढाहरू जसहरू काठमाडौँ कुदेर आइहाल्छ नि, गाउँमै हुनुपर्छ कि बेकार गाउँमा नि बुढाहरू
कतिसम्मको हुन्छ दाइ?
1 लाखसम्म पनि गर्नु कति निकै फाइदा हुँदो रहेछ रे।
हुन्छ नि।
त्यो बुवाहरू जस्तो यस्तो टकुन टुकुन टकुन गरिरहने मान्छेहरूलाई काम लाग्दो रहेछ। हामीले गऱ्यो भने 3500
ए
वर्षको, प्रत्येक वर्ष 3500 दिनु पऱ्यो। मैले आखिर त्यहाँ गयो, फिजियोथेरापीहरू सबै गरिदियो, औषधि ल्यायो। बुवा अब झिल्के बन्ने रे,
के भन्ने?
दाँत हाल्ने रे, दाँत र कञ्चने गराएको थियो।
ए मुनिको दाँत पनि उता उता जाँदो रहेछ नि। हेर्नु ल हेर्नु।
पातलो भइहाल्छ नि अब बुढेसकाल लाग्छ, मासु छोड्दै आउँछ कि
अनि
यो दुईवटा चाहिँ हाल्छ भनेको यहाँ सोध्नु पऱ्यो, मिल्ने नमिल्ने
मिल्दा कि नमिल्दा त्यो यसो हेरेर
ए
कति पर्ने
फेरि त्यो घोच्ने खालको मासुलाई घोचेर इन्फेक्सन हुने खालकोहरू भए नहाल्ने, त्यो बुझ्नु भन्नुपर्छ त्यतिर अहिले होइन।
बुझ्नुपर्ने भयो।
फेरि मैले मात्रै गरेँ भने फेरि रिसाउला।
रिसाउनु त के रिसाउनु,
सोध्नु पऱ्यो नि, एकचोटि सोध्नु पऱ्यो नि
आर्थिक पेटीको पनि दाइले, आर्थिक पेटीको पनि दाइले लाने, डेन्टल दाँतको हस्पिटल पनि
कति लाग्दो रहेछ।
सोध्नु
दाइले लाने भनेको रिसाउला तिमी दुईजना।
सोधौँला नि,
भेटेर मगाउनु अगार भन्दै चाहिँ गर्छु।
धेरै त लाग्दैन होला है।
पहिला आमाको त हेरी हेरी हुन्छ नि, अस्पताल हेरेर हुन्छ, दाँतको त महँगो हुन्छ।
पहिला आमाको दुईवटा हाल्यो त
त्यो यहाँ अगाडिसम्म पुरै झरेको चाहिँ कप्पा राख्ने खालको नक्कली हुँदो रहेछ।
योलाई त्यो दुईवटा हाल्छ है, उसले त्यहाँ बाँधेर
यस्तोलाई चाहिँ खोइ कस्तो हुन्छ।
पहिला आमाको त मैले हालिदिएँ त्यो बेला त,
ठ्याक्क यहाँ बाँध्छ यहाँ बाँध्छ, ठ्याक्क ठ्याक्क गरेर हालिदिन्छ नि उसले। नक्कली दाँतले
भोलि त्यो
यसो कस्तो हुँदो रहेछ।
त्यहाँ गोमको चोकमा छ क्या एउटा डेन्टल।
त्यो बुझेर हेर्नु ल।
यहाँ जोरबोटेमा पनि छ भन्छ त, ए
त्यस्तो त थुप्रै ठाउँ छ नि बुवा, पैसा पैसा पैसा
ए ठाउँको ठाउँ चोक चोकमा छ,
मेलाम्चेमा पनि छ।
पैसा गर्नुलाई त्यस्तो त कति कति।
बिजनेस जस्तै त नि।
धेरै पैसा भन्ने त हाल्दै हुँदैन नि,
ठिकै हो, हेर्ने त्यो त क्वालिटी हेरेर पनि हुन्छ।
ल यहाँ मेरो बुवाको चाहिँ अब झिल्के बन्ने रे बुवा, यहाँ दाँत हाल्ने कुरा छ,
नदेखाउ मान्छे साथीभाइहरूले कस्तो लाग्यो।
यस्तो छ। के हुँदैन बुढो मान्छेको अब यस्तै त हो नि, सबै अजम्बरी हुँदैन। बाल्यकालबाट वयस्क, वयस्कबाट चाहिँ तन्नेरी हुँदै चाहिँ अब आधा वयसे हुँदै ठाउँमा पुग्ने, अब लास्टमा बुवाहरू जस्तै त हो नि सबै होइन, ढुङ्गा माटो होइन। ल कफी खानु। अनि यो दबाईहरू त पुरै खाने मात्र, ए दल्नु पनि है।
दल्ने चाहिँ आखिर झन् त्यहाँ
डाल्ने बिर्सिन्छ नि।
त्यो दिनेले बिर्स्यो। अहिले त्यो सूर्योदयमा पाइहाल्छ नि, लेखेको छ नि डाक्टरले।
यो खानेको बिहान बेलुका खाली पेटमा
त्यो फेरि टाइममा खानुपर्छ, त्यो खाने बेलामा चाहिँ रक्सी सक्सी खानुहुन्न होला।
त्यो रक्सी बुवाले छोड्नु पऱ्यो।
रक्सी त छोड्यो अर्को खान्छ नि,
ऊ त्यहाँ झन् बुवाले खानुहुन्छ कि भनेर राख्यो। यो लोसरको बियर एउटा थियो, नयाँ लोसर आउनु लागेको छ हेर्दा एक वर्ष लाग्यो, त्यो अब नदिने।
अर्को रातो खानुहुन्छ अरू भन्छ त।
हट झन् खत्तम।
यसले पो जान्छ त त्यो याबेनहरू।
थुप्रै मान्छे लाट्ची लड्के त्यस्तो। यहाँ नत्र हामी मन लाग्दैन, हामी रक्सी खाएर के भयो भने बुवाहरूले टेन्सन हुन्छ भनेर बुना खाएको। म त नत्र झन् ए संसार पुग्ने मान्छे फोकटमै कति दिने मान्छेहरू कति भेट्छ, लैजाऊ न लैजाऊ भन्छ। म त जानी जान्न खाएको, खायो भने मिठो लाग्छ होला नि।
बानी
त्यो नहुने चिजलाई चाहिँ बानी गर्ने होइन, नचल्ने चिजलाई चाहिँ त्यो बानी गराउने होइन कि मान्छेले फ्रीमा फोकटमा दिए पनि त्यसलाई खुसी मान्नु हुँदैन।
बानी जान्छ नि त्यो।
यस्तो चिजहरू खाने कहिलेकाहीँ, कहिले दुधको चिया, नुनको चिया, कहिले हल्का चिनीको, कहिले दुध मात्रै, यति खायो भने बाँचिहाल्छ मान्छे। कान्छालाई खाजा के गरौँ?
भयो दाइ, म त अघि खाना खाएर पो आएको।
म पाउरोटी र
पर्दैन
अम्लेट बनाउँछु है।
बुवालाई चाहिँ बरु दिएको छ।
बुवालाई मैले आखि नै दिएको।
खायो खायो।
ए भयो, म नखाने,
बुवाको लागि अहिले हेर्दा डायट मैले यस्तो लेखेको छ, दुध एक एक लिटर दुध दिने।
म त नखाने दाइ, खाना खाएर पो आएको।
ए अब भुटेर मगाइदियो भने बुवाले चबाउने हो यो दिन अहिले।
कर्नफ्लेक्स अँ
बुवाले यो दिन दुधमा।
बाउलाई
सानो बेला आमा हामीलाई पनि दुधमा घोलेर चाहिँ पिठो दियो होला नि है।
हो नि,
हामीले अब दुधमा यस्तो घोल्ने हो दिने हो।
तोर्मो गोजीमा ल्याएर हाल्नु ल्याउनु
तर म गोजीमा लिएर आउँथेँ, पोलेर खाँदा क्या मिठो हुन्थ्यो।
अनि
हिजो पनि बनाएर राजु तोर्मो
बुवाको बिना त्यहाँ त अनि के।
यारकी
ए लाम्स्याउ के हो मुराङ ढुवा टिकटक इधर यो बिल्डिङमा
तोर्मो मार्छ
यहाँनिर।
त्यहाँनिर आमा हेर्छ ठिकै सेमे हेर्छ त्यहाँ त्यो मुन चोङ्गी
ए
लामो त्यहाँदेखि राबाई मला कोही केर्कुटो कोही बिजन
मगर
मकै ब्रानो होला साँगा ब्रानो होला रो ब्रानो होला मिन्दिला हालिस नाङ नाङ मर मला निदा
मर त कति लाउडी हप्ती नै
1000 रुपियाँ
1000 रुपियाँ।
पजङ के सिङ मिजाज भइ आयो मर्दै तो तो
के मे कि माइना उठ्यो।
म हालिस नाङ माई म हालिस नाङ बिक्क बम मक्कन बुझे मर ति ठन्नु बुझ चिन्दा अझ किन्यानी नगोजी काप्पनुको मिज किनि पिक बिलानी
यो कोसेली मैले नखोलेको, फेरि ठुल दाइले बढी राखेको छ भनेर
ए त्यस्तो त कहिले भन्छ अरू दाइ, ऊ त पहिलादेखिको पिठो कति छ, धेरै छ।
यस्तो
के
ल यो बाउको कोसेली गाउँबाट गाउँहरूबाट
इस्कुस पनि रहेछ।
दाइले अनबक्सिङ गर्दै हुनुहुन्छ ल
के ल्याउने
कोसेली
ल पिठो, के को पिठो खै, यो पिठो रहेछ ल,
पिठो।
त्यो कम्ती चाहिँ त्यो चाहिँ
तिन थरीको रहेछ अरे पिठो पनि। आमा कहाँ राख्ने
कोदो होला कि कोदोको गरम
कोदो, भुटेको, मकैको
यो चाहिँ डल्ला फेरि तल राखिदिउँ यो।
हुन्छ। ऊ त्यो राख्नु रस पारेपछि राख्नु। हो मकैको यहाँ रहेछ ल। मकैको चाहिँ मैले यहाँ आटासँग मिसाएर ढिँडो नमस्कार गर्छु। यो भित्र पो रहेछ त दाने बानी यार।
ल पिठो, आटो पिठो
यी हेर्नु यार, यस्तो यस्तो निस्किरहेको छ।
बुवाले ल्याउनु भएको छ छोराहरूलाई। आमामामा घिउ, लोकल अर्ग्यानिक घिउ। ल हेर्नुहोस्,
यो त्यो पनि छ जस्तो छ।
ओहो
ए बाजे थुप्रै छ क्या घिउ यो भित्र? ए ल दुईवटा मात्रै ल।
बाउको माया हेर्नुहोस्,
त्यहाँ फेरि बोक्नु सकेन नि, थुप्रो रहेछ।
थुप्रै थियो रे। बुवा अब कमजोरी मान्छे, बुढेसकाल पनि लाग्यो, बोक्न सक्दैन भनेर चाहिँ यहाँ दुईवटा ल्याउनु भएको रहेछ बुवाले।
यो पनि त्यो
ल
ठिक छ ल, धन्यवाद बुवालाई।
यो मकैको पिठो चाहिँ मैले व्यवस्था गर्छु।
थुजे छ।
यो दुइटा के कोदो किन तपाईँहरू नखाने?
हुन्छ दाइ, हुन्छ। छ उता नि छ, अस्ति नैदेखिकै
चाहियो
खानु त खाने हो।
खान्छ नि।
यहाँ नि दाइ एक्लै हो फेरि।
च्याच्चा जाङ्दा साँगा जब्ने सो साँगा च्यात्तेमा वाप्पो मोन्या रोसी च्याङबिले
ए
छोरीहरू विदेश के भाउजू विदेश।
कुन्दा प्लास्टिक जाची माना नि
हिरोले खाँदैन होला हाम्रो हिरोले।
हिरोले त ढिलो पकाएन खाना भन्दैन नि त, खाना गयो भने चाहिँ भातलाई
माना नि त छोसन्दरे म काली कि जाने मसेनो
ए यहीँ लिन आउँछ होला नि दिदीले त कहिलेकाहीँ भनौँ न।
साङ्गान जम्मुला काली फिप्पी जा ngata na कोनियामा
ए
ए आङी गाली जा।
रोम तुरंग संग ताउ दिजा मुजिला
त्यो धेरैले कोदो छ।
यो चाहिँ नाना गाली क्या
मन्नी दिला के महिना उदा
यो मकैको
कत्रो धेरै धेरै ल्याएछ। यो मकैको, यो चाहिँ
गाउँको भोटेको
गाउँको
गाउँको ए पाकेको यो
पाकेको
के छ
चाहिँ चियाहरूसँग खान मिल्ने।
ओ एकदम बाजेको छ।
यो चाहिँ कोदोको पिठो साथीहरू, हाम्रो बुवाको कोसेली सर्लक्क छोराहरूलाई नातिनीहरू। यहाँ फोटो छ, उता विदेशमा हुनुहुन्छ छोरीहरू, कोही युके कोही स्पेन। के गर्नु, हाम्रो बाध्यता परिस्थिति नेपालीको, कोही विदेश कोही स्वदेश, यस्तै छ जिन्दगानीमा।
यसमा राखेर भने गलाजमा बोक्यो भने अहिले सफा गर्नु गाह्रो हुन्छ।
अँ
त्यो चाहिँ यस्तो भयो कि त्यो पैसा चाहिँ के हुँदो रहेछ भने मनीको पैसाहरू भनेर न के के पैसाहरू भनेर कोहीले 500 कोहीले 1000 हाल्छ, त्यसको हिसाब हुँदैन कि त्यो भरे अनि त्यो पैसा चाहिँ चुइन्छ।
हिसाब हुँदैन
त्यो पैसा 500 प्रदीपले हालेको घरमा गयो भने त हेल्प हुन्थ्यो नि,
सबै
त्यो त हुन्थ्यो।
होइन त? कोहीले मनीलाई भनेर 10 रुपियाँ 20 रुपियाँ हाल्छ, कोहीले 500 हाल्दैन त, त्यो अलिकति सहयोग हेल्प पनि देखेन।
हाल्छ।
त्यो एउटा विधि, त्यो विधि हिसाबले त चढाएको त देख्यो
फोकटमा गयो
घरको मान्छेलाई दिनुपर्छ के अलि
हो। यस्तो कुरा चाहिँ घरको मान्छे अनि
बरु साबुन साबुन यताउति भयो भने किन्थ्यो होइन।
धेर हाल्नेले
त्यहाँदेखि घरको मान्छेले स्पेसली प्रसाद ल्याउला, के के ल्याउला, के के हाल्ला, भरे गुरुलाई लामालाई दान गर्दाखेरि पनि सुहाउने हिसाबले दान गरौँला। यो पैसा दान त दानमा गयो, कता गयो कता गयो खालको हुन्छ कि थाल भरि भरि जान्छ।
कता गयो
अनि त्यसको
टाङ्गा मनी खबा टाङ्गो टाङ्गा हिँड्नु छत्तानु
हिसाब पनि छैन, केही पनि छैन। यो पैसा चाहिँ घरमा जानुपर्ने छ।
ngopsama पठाउने होइन, यो ngopsa पनि छैन नि म नै
यो पैसा चाहिँ घरमा जानुपर्ने छ। अनि घरको मान्छेले चाहिँ लामालाई गुरु दक्षिणाभरि खाममा हाल्नुपर्ने छ। त्यो गरेर जुत्दैन पनि, नत्र भने लामाहरू गन्नेले पैसाहरू गन्दै गर्दै त हातमा टाँस्छ, कता त भुइँतिर झार्छ कि त्यो।
ठुलो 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 हराउँछ।
यो त जहाँ पनि हुँदो रहेछ भ्रष्टाचार त।
अनि त्यही पैसालाई
अनि भ्रष्टाचार नहुनलाई त त्यो घरमा गएको भए त सबै आफ्नो इष्टमित्रले अब सरसहयोग गरे जस्तो भनौँ न, यति भइरहेछ भन्ने पनि हुन्छ, उसले हेल्प पनि भयो।
यति भए जा उसले हारेको जति त त्यहाँ उफ्सिहाल्छ नि।
हो
अब घरको पनि टाङ्सी गर्नुपर्छ त्यहाँ,
हो, अहिले घरबाट पनि उ गर्नुपर्ने हुन्छ।
राति टाङ्सी गर्नु पऱ्यो, दिउँसो पनि हात उसलाई मामालाई पनि खोज्छ नि,
यो चाहिँ सबै घरमा पुग्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई भन्छ नि।
सबैजनाले उठायो, घरमा जम्मा गर्यो, अनि घरको मान्छेले चाहिँ ल मेरो इष्टमित्रदेखि लिएर म घरदेखि लिएर बुवा आमा जो भए पनि मृतक हुनु भएको उहाँले राम्रो भओस् भनेर हामीले त त्यो वाचन गर्न आउँदैन, मणि वाचन गर्न आउँछ त, हामीले प्रार्थना गर्न आउँछ त आउँदैन।
हजुर
अनि सबैजनाले मिलेर यो मणिको लागि चाहिँ अब प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ ल भनेर चाहिँ त्यो चाहिँ चलन ल्याउनु पर्ने छ।
हजुर।
अब कसैले फुत्त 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 त्यो गरे के को हो के को भन्ने पनि भएन कि
खो प्रार्थना लाग्दै
त्यो चाहिँ अलिक भएन त्यो।
तारे उसले खुजुर जानु जुबा हेर्ने जानु तिमी घाँसी जुबा
अनि त्यहाँ
तिनीहरू हो।
चार बागाउँदा खुजुर भएको थियो लाम लाम लेम लेम लाजे वा र न्याङ थानो तोलाकी
अब त्यहाँ जहाँ पनि त्यस्तो हुन्छ। मैले देखेको, म सानो बेलामा काठमाडौँ आउँदाखेरि, म गाउँमा हुँदाखेरि
नसराङ जप्पा बाँकी जुन्दा उसले थाहा।
हजुर।
सही मेमेले बच्चाले तोर्मो माग्दाखेरि दुःख दिए भनेर त्यो त प्रसादको लागि नि बच्चाहरूले खोज्थे नि त, बाजेले कर्दा बोकेर लगाएको थिएँ क्या। अनि मलाई त मनमा के लागिरहेछ, ओहो हामी बुद्धिस्टहरूको चाहिँ प्रसाद बाँड्दाखेरि चाहिँ गोज्नै पर्ने हो के हो, गाउँमा एउटा बाजेले कर्ता लिएर लगाउने है बच्चाहरूलाई। यहाँ काठमाडौँ आयो एउटा कुफ्रे बाजेले फेरि बोरा बोकेर यस्तो बोरा क्या बौद्धमा पनि बोराले पिटेर हिँडेको देखेँ बच्चालाई।
बौद्धमा नि।
यसको मतलब के रहेछ भने खोज्ने, एकचोटि दिएर नपुग्ने खालको वातावरण बनिरहेछ कि। त्यही भएर यो अघिको कुरा पनि एक ठाउँमा जम्मा गरेर ट्याक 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 जम्मा गरेँ। अनि त्यसपछि ठिक्क सुहाउँदो नि कति भयो
हजुर।
यो यस्तो हुँदो रहेछ, पोको बार्दा पनि कहिले त दुईवटा पोको नै माग्दो रहेछ।
आफन्त जति सबैजनाले चाहिँ
मैले
मान्छे लोभी भइहाल्छ।
पोका
लोभ्यो भने एक एक घन्टा त दिन्छ।
त्यो नबुझेर हो कि होइन त?
लोभी
बुझ्यो भने त अब त्यति मुख मात्र जुठो गरे पनि प्रसाद हो पुग्छ भन्ने हुन्थ्यो।
सिन्दुर बाराङ नुमिङ्गिरी उचिदा या तमङ जाजना आमा को नि सोमसोम नुमिङ्गी लम्बा दामथा को नि छोरी बेलेको अझै बुझिन्थ्यो है। काक्कर पनि म अझै ताजे आमा आबाङ होला वासाले लु त म बाजे नि म त अरे सुन्दर आपा सौजको गम्ने मान्नु
लसुन।
हाम्रो बाजेले दुःख दिन्थ्यो नि बिचरा। हामी सानो बच्चाहरूले अब हामी त छेउमा जान्थ्यौँ बाजेको पावरमा। अनि अर्कोहरू पनि ल ल ल तिम्रो बाजेले दिन्छ ल ल तिमीलाई त गाली गर्दैन, त्यो सट्ट निकाल न फुत्त निकाल न भन्ने थियो कि। अनि साथीहरूको कुरा गर्दा फुत्त फुत्त निकाल्थ्यो। यसमा यो भरे हाल्दा हुन्छ।
फुपूलाई पनि लाने भन्ने कुरा होइन?
हुन्छ।
थोरै थोरै हाल्नु, धेरै नहाल्नु।
दुई तिन महिना जति
केही।
बुवा केही दिन गाउँमै बस्नुहुन्छ, त्यसपछि केही दिनपछि बुवा काठमाडौँ आउनुभयो यो घाउको लागि भिडियो एक्सरे गर्नुपर्छ अरे क्या।
हजुर हजुर।
अनि म चाहिँ
लच्छङ चु मन्जा चाहिँ मन्जा चाहिँ चु वाम ठिक त याजम या।
मन टेमी नि याप्तेम मन छन् असार लौका।
असे तयुला
गाडी ल्याउँछ
त्यही त नि,
गाडी
3-4 घन्टाको बाटो।
पैसा त बुवाको
मान्छे उहाँ सुदूरपश्चिमबाट आउँछ 4-5 दिन लगाएर, हाम्रो यहीँ नजिकै छ।
आउनुहुन्छ। मकैको हालौँ कि नहालौँ?
मकैको नहाल्नु त छ उतै,
यो चाहिँ भुटेको चाहिँ हालौँ त्यसो।
भुटेको चाहिँ बरु अलिकति हाल्नु।
यो चाहिँ
अनि ब्राङ्गाङ्गी छ कति सुत या 25 गते त बुर्सिनी त
हेरौँ के के गर्नुपर्ने जरा।
नि फागुन सुन्नु
माघिरो या पुस 15 माघ 15 यो नाइ।
माघी अझै म
त्यो अनि ओखरको बोट रोपेछ तल्लो छिमेकी र माथिल्लो छिमेकीको अन्न बाली त फल्दैन है।
ठुलो हुन्छ नि, सेप हुन्छ नि,
सेबिल भएर त्यो कस्तो खालको ओखर हो यो?
त्यो
सानै बोट फल्ने
ठुलै हुन्छ।
अरूको कुरो हेरेर बस्यो भने फेरि हाम्रो फेरि कहिले रोप्ने त? हाम्रो बाँझै छ फेरि त्यहाँ भयो भने चाहिँ उनीहरूले नै रोप्दै जान्छ सिक्दै गएपछि होइन।
पछि किसान गऱ्यो भने त
त्यही लाभ नै हुने गरी चाहिँ बरु के अरे सपार्न चाहिँ सक्नु पऱ्यो।
त्यो त उखाल्नै पऱ्यो।
ल दाइ छुटौँ है। ल यहाँ झ्याप्ले मान्छे त एक्सर्साइज न लो
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अची
त्यहाँ घिउ सुट्छ नि घिउ।
झन्डै झन्डै यो लाग्यो।
के त मुले
ल बुवा घरमा के अरे बुवा दाइसँगै बस्नुहुन्छ अरे साथीहरू।
ए च्यागुलो।
म चाहिँ छुटेँ अब हिँडेँ, फर्केको पर्सितिर बुवालाई लिन आउने। ल है त, बाई बाई। ले ल हस्।
आफ्नो ख्याल राख्नु।
त्यो रोटी दोब्रा भेली त झ्याप्ले सिकेँ गाडी चाहिँ ल। ल बुवा र दाइ बस्नुहुन्छ, म चाहिँ लागेँ, साँझ पर्न थाल्यो। ल साथीहरू बुवालाई पर्सितिर लिन आउँछु, यहीँ बस्छु भन्ने कुरा भयो। भोलितिर त्यहाँ फुपूहरूकोमा पनि पस्न जानु छ, यसो फेरि गाउँबाट आउँदाखेरि पनि पसेन दाइ भनेर भन्नु होला भनेर चाहिँ फुपूहरूकोतिर पस्ने कुरा छ। बुवा फुपूहरूको घरतिर जानुहुन्छ अरे, त्यही भएर बुवा यहीँ हुनुहुन्छ, के अरे यहीँ बस्नुहुन्छ। पर्सितिर फेरि लिन आउनु पर्ला साथीहरू। ओके साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। Thank you, thanks for watching.